इतिहास साक्षी छ, जब देशका पुराना र स्थापित राजनीतिक शक्तिहरू जनतालाई केवल व्यवस्था फेरिएको रङ्गीन सपना बाँडेर आफ्नो आसेपासे पोस्ने धन्दामा लाग्छन्, तब समाजले एउटा नयाँ र क्रान्तिकारी विकल्पको खोजी गर्छ। ठिक 4 वर्ष अघि चरम निराशाको शून्यताबाट जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आज 183 सिटको अकल्पनीय 2/3 बहुमतसहित सिंहदरबारको बागडोर सम्हालिरहेको छ। आन्दोलनको रापतापबाट उदाएका बालेन्द्र शाह देशको प्रधानमन्त्री छन् र हिजो सडकमा सुशासनका लागि चिच्याउने सुधन गुरुङ र गीता चौधरीहरू आज मन्त्रालय हाँकिरहेका छन्। हिजोका दिनमा रासोपामाथि सबैभन्दा ठुलो आरोप थियो, यो आक्रोशको जगमा उभिएको कुनै निश्चित विचार र सिद्धान्त नभएको दल हो, चोर समाउन के को विचार भन्दै वैचारिक बहसबाट पन्छिने गरेको आरोप खेपेको यो पार्टीले चितवनमा जारी आफ्नो ऐतिहासिक पहिलो महाधिवेशन मार्फत आफूलाई वैचारिक रूपमा परिपक्व बनाउने सराहनीय प्रयास त गरेको छ। सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन र उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अर्थ राजनीतिक प्रस्तावनाले पार्टीलाई अब स्पष्ट रूपमा सामाजिक लोकतन्त्रको वैचारिक गन्तव्यमा उभ्याएको छ। प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको जगमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने तर शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा राज्यको बलियो लोक कल्याणकारी भूमिका सुनिश्चित गर्ने रासोपाको यो सैद्धान्तिक स्पष्टता नेपाली राजनीतिका लागि स्वागत योग्य अध्याय हो। तर विचारको यो स्पष्टतासँगै रासोपाले नेपालको सङ्घीय ढाँचा, विशेष गरी प्रदेश संरचनाका बारेमा एउटा ठुलो र नयाँ वैचारिक बहस छेडिदिएको छ। पुराना पार्टीले प्रदेश संरचनालाई विकासको केन्द्र होइन, आफ्ना बेरोजगार र असन्तुष्ट नेताहरूलाई भर्ती गर्ने, व्यवस्थापन गर्ने निष्कृष्ट कार्यमा सीमित गरिदिएकै हुन्। यही विकृतिलाई प्रहार गर्दै यस महाधिवेशनमा दुवै शीर्ष नेताले प्रदेश संरचनामा ठुलो फेरबदलको प्रस्ताव गरेका छन्। पार्टी सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदनमा आफूहरू प्रदेश सभा र प्रदेश सरकारको पनि पुनर्संरचनाका पक्षमा रहेको उल्लेख गरेका छन्। यसै विषयलाई थप कठोर र स्पष्ट रूपमा राख्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो अर्थ राजनीतिक प्रस्तावनामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं सङ्ख्यामा 1/3 कटौती, प्रदेश सभाको खारेजी सहित सङ्घीयताको पुनर्संरचना जस्ता शासकीय सुधारका एजेन्डा रासोपाभित्र आन्तरिक बहसको विषय बनिरहेको बताएका छन्। सभापतिले भनेको पुनर्संरचना र उपसभापतिले किटानी साथ उल्लेख गरेको प्रदेश सभा खारेजीको यो एजेन्डाले नेपालको राजनीतिमा नयाँ तरङ्ग र बहस ल्याएको छ। तर रासोपा आफै यसमा कति क्लियर छ? पुनर्संरचना र खारेजी बीचको यो भाषिक अलमलले पार्टीको स्पष्ट दृष्टिकोण के हो भन्नेमा प्रश्न उठाएको छ। नेपालको संवेदनशील भूराजनीति र संविधानको मूलभूत ढाँचामा आधारित यो बहस निकै पेचिलो हुनेछ। यदि रासोपा स्पष्ट मार्गचित्र बिना यो बहसमा होमियो भने अरिङ्गालको गोलामा हात हाल्नु जत्तिकै प्रत्युत्पादक साबित हुन सक्छ। चितवनको महाधिवेशनले रासोपाको वैचारिक उचाइ जति उजागर गर्यो, त्यहाँभित्रको साङ्गठनिक धरातल र व्यवस्थापकीय क्षमताको भने कुरूप ऐना देखाइदिएको छ। जुन पार्टीले स्थापना कालदेखि नै डिजिटल नेपाल, चुस्त व्यवस्थापन र जान्नेलाई छान्ने चर्को नारा दिएर नागरिकको मन जित्यो, त्यही पार्टीले आफ्नो जीवनकै पहिलो र सबैभन्दा महत्त्वपूर्ण महाधिवेशनको आन्तरिक व्यवस्थापनलाई लाजमर्दो तरफले भद्रगोल बनायो। सुशासन र प्रविधिको गफ हाँक्ने दलको महाधिवेशनमा व्यवस्थापकीय लाचारी यसरी छताछुल्ल भयो कि तोकिएको समयभन्दा धेरै दिन महाधिवेशन लम्बिन पुग्यो। परिणामस्वरूप दुर्गम र दूरदराजबाट झोला बोकेर आएका 1300 भन्दा बढी प्रतिनिधिहरूले मतदान प्रक्रियामा भाग नै नलिई निराश भएर घर फर्किनुपर्ने परिस्थिति सिर्जना भयो। दिनभरिको थकाई, भोक र मतदानका लागि घन्टौँसम्म बस्नुपर्ने अव्यवस्थित लाइनका कारण कतिपय प्रतिनिधिहरूको मन यसरी कुरियो कि उनीहरूले राजसभाभित्र पुरानै दलहरूको नियति र लाचारीको गन्ध भेटाए। आफ्ना प्रतिनिधिहरूको बस्ने, खाने र मतदान गर्ने न्यूनतम व्यवस्थापन समेत चुस्त बनाउन नसक्नु रासोपाको अपरिपक्वता हो। रासोपाभित्रको आन्तरिक लोकतन्त्रका बारेमा पनि यो महाधिवेशनले गम्भीर प्रश्न उठाएको छ। सुशासन र विधिको दुहाई दिने यो पार्टीभित्र अझै पनि आन्तरिक लोकतन्त्रको जग निकै कमजोर रहेको तथ्यलाई यो महाधिवेशनले पुष्टि गरेको छ। सभापति लामिछाने आफैले प्रतिवेदनमा स्वीकार गरेका छन्, पार्टीभित्र समूहवाद, गुटबन्दी र व्यक्तिवाद हाबी हुन थालेको छ। बाहिर जान्नेलाई छान्ने भनिए पनि भित्र योग्य र प्रतिबद्ध सदस्यहरूलाई पाखा लगाउने समूहगत संरक्षणवाद र चाकडी संस्कृति मौलाउँदै गएको उनकै दस्तावेजले बोल्छ। पार्टी स्थापना भएको जम्मा 4 वर्ष मात्रै भएकाले यसलाई दशकौंको इतिहास र संस्थागत संरचना भएका पुराना दलहरूसँग तुलना गरेर निर्मम समीक्षा गर्नु पक्कै पनि न्यायोचित नहोला। नयाँ शक्ति सिक्दै अघि बढ्छ भन्ने कुरामा शङ्का छैन, तर रासोपा आज केवल एउटा साधारण राजनीतिक दल मात्र होइन। यो त पुराना दलहरूको कुशासन र सिन्डिकेटबाट वाक्क भएका लाखौं नेपाली नागरिकहरूको भरोसा, आशा र विश्वासको अन्तिम झिल्को हो। जब आशाको झिल्को बनेको शक्तिले आफै घरभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सक्दैन र एउटा महाधिवेशन समेत व्यवस्थित रूपमा सम्पन्न गर्न सक्दैन, तब नागरिकको मनमा चिसो पस्नु स्वाभाविक हो। रासोपाका नेताहरूले बुझ्न जरुरी छ, माओवादी वा मधेसवादी दलहरू पनि इतिहासमा यसै गरी अभूतपूर्व जनविश्वासका साथ सत्तामा पुगेका थिए। तर जब उनीहरू सत्ताको खेलमा फसे, संस्थागत विधिको सट्टा नेताहरूको अहङ्कारमा चले र जनतालाई डेलिभरी दिन चुके, उनीहरूको पतन सुरु भयो। रासोपाका लागि अबको असली अग्नि परीक्षा अर्को चुनाव जित्नु वा सरकार टिकाउनु मात्र होइन, आम नागरिकको दैनिक जीवनमा महसुस हुने गरी सुशासन र कानुनी राज्य, चुस्त सेवा प्रवाह दिनु हो। चितवनको यो महाधिवेशन वैचारिक रूपमा रासोपाका लागि एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्ने पक्का छ, तर यसले दिएको व्यवस्थापकीय र साङ्गठनिक सन्देश सुखद छैन। आशा गरौँ उत्साह र उछालका बीचबाट उदाएको यो शक्तिले चितवनको यो भद्रगोलबाट पाठ सिक्नेछ। पार्टीलाई व्यक्तिको खल्ती र गुटको घेराबाट निकालेर एउटा सुसंस्कृत, पारदर्शी र साँच्चीकै संस्थागत राजनीतिक शक्तिका रूपमा अघि बढाउनेछ। अन्यथा इतिहास निर्मम छ। जसरी जनताले खरानीबाट बिउताएर रासोपालाई सिंहदरबार पुर्याए, त्यसरी नै इतिहासको डम्पिङ साइटमा मिल्काउन पनि जनतालाई बेर लाग्ने छैन। आजलाई लिडलाइन यति नै। नेपाल लिड फलो र सब्सक्राइब गरिदिनुहोला। नमस्कार।